ल हेर्नुहोस् त, कस्तो गजबको रस आएको छ यो मेन। हँसिली रसिली हो कि के हो, अलिकति अलिकति गरेर जब एक माना पुग्छ नि, एक माना पुगिसकेपछि चाहिँ त्यो दिन, त्यो एक माना पुगेको दिनमा चाहिँ हामीले खाना खाना भन्दाखेरि पनि खाना पाइँदैन रे। हेलो एभ्रिवान, नमस्कार। Welcome back to my channel. This is me Pramita Ghale from Chitwan. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। र आज म हजुरहरूको सामु नयाँ मुकबाङ भिडियो लिएर उपस्थित भइसकेकी छु र अहिले बेलुकाको लगभग 9 बजिसकेको छ साथीहरू। र मलाई आज यस्तो भोक लागिरहेको छ लिटरली। अनि मैले प्रायः चाहिँ आजकल यस्तो हेभी खाना त बेलुका त खाँदिनँ, तर आज चाहिँ मैले अब लिँदैछु भिडियोको लागि भए पनि यसो बनाइदिउँ न भनेर चाहिँ। अनि आज मलाई चाहिँ मुड चल्यो, किनभने धेरै दिन भइसकेको थियो नि त मैले भिडियो अपलोड नगरेको युट्युबमा। अनि त्यही भएर चाहिँ मलाई चाहिँ मुकबाङ भिडियो बनाएर हजुरहरू सामु प्रस्तुत गर्न मन लाग्यो। त्यसैले चाहिँ म आज हजुरहरूको सामु चाहिँ यो भिडियो चाहिँ सुरु गर्छु है त साथीहरू। र मसँग खानामा छ, खाना भइहाल्यो। अनि यो चाहिँ हो फर्सीको मुन्टा। फर्सीको मुन्टा is love साथीहरू है, फर्सीको मुन्टाको साग। अनि यो चाहिँ हो गाभा, तपाईँहरूलाई थाहा छ कि थाहा छैन गाभा, गाभा पनि फेभरेटमै पर्छ मेरो है। अनि त्यसपछि यो भइहाल्यो दाल, मिक्स दाल। अनि यो चाहिँ हो साथीहरू भेडाको मासु। घले भएपछि त भेडाको मासु त खानु परेन त, यत्तिको त खानु पऱ्यो नि साथीहरू, होइन? ल, भेडाको मासु छ आज। अनि त्यसपछि यहाँ चाहिँ छ हाम्रो आफ्नै बारीको अर्ग्यानिक म्याङ्गो आँप। अनि त्यसपछि रसिली हँसिली हँसिली रसिली हो कि के हो। अनि यो चाहिँ कागती भइहाल्यो होइन। अस्ति नैको मैले लोकल कुखुराको मासु खाएको भिडियो थियो नि, त्यसमा चाहिँ मैले अब त्यो लास्ट लास्ट भइसकेको थियो नि त कागती, अनि त्यही भएर खासै रस आएको थिएन। अहिले चाहिँ यस्तो रस आउँछ होइन है साथीहरू। ल हेर्नुहोस् त, कस्तो गजबको रस आएको छ यो। मेन त गाभामा हाल्नुपर्छ कि। ल साथीहरू, अनि त्यसपछि यहाँ छ काँक्रा, यो पनि एक दुईवटा फलेको थियो कि साथीहरू। अनि पानीले गर्दाखेरि काँक्रा खासै हुन दिन्न नि त, अहिले अब बर्खा छ, तैपनि दुई तिनवटा फलेको थियो, दुईवटा त अस्ति नै खाइसक्यो। अनि यो एउटा ठ्याक्क बारीको अघि फल्या रहेछ, अनि मैले टिपेर चाहिँ ल्याएँ। अनि यहाँ चाहिँ छ खुर्सानी, सानो पुन्टे खुर्सानी, किनभने तरकारीमा पिरो छ जस्तो लाग्छ मलाई, मैले नै पकाएको हो, अलिकति पिरो हालेको छु। भिडियोको चक्करमा साथीहरू मेरो खाना सेलाइसकेको छ। खाना मुकबाङ ल्याउन खोजेको धेरै ग्याप भइसकेको थियो, अनि सेलाइसकेको छ। अब चाहिँ म ढिलो नगरिकन सुरु गर्छु साथी। आज फेरि खाजा त्यति हेभी खाएको थिएन, त्यही भएर मलाई यस्तो भोक लागिरहेको छ, किनभने मुकबाङ गर्छु होला भन्ने यसो माइन्ड सेटअप गरिरहेको थिएँ कि मैले, आज मुकबाङ गर्नुपर्छ क्या हो भन्ने भइरहेको थियो है। विकेन्ड आएपछि भ्लग हाल्छु भन्यो, त्यस्तै त्यस्तै हुन्छ कि अब शनिबार आइतबार बिदा भनेर के गर्नु होइन। अब बोल्दै गफ गरौँ है साथीहरू। ए सरी, के भने, गफ गर्दै खाऊँ है साथीहरू भन्न खोजेको, बोल्दै यस्तै छ साथीहरू। ल, मेरो छोरी चाहिँ सुतिसक्यो, ब्याक क्यामरामै छ त्यहाँ पछाडि बेडमा। म चाहिँ आज माथि रुममा आएर बनाएको। ल है साथीहरू, ल ल है। हो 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 हो। अब प्रपर सेटअप त त्यस्तो केही छैन साथीहरू, मेरो नर्मल यत्तिकै हो, प्रपर सेटअप छैन। अब हजुरहरूले मेरो भिडियो मन पराउनु भयो भने चाहिँ लाइक अनि सब्सक्राइब पनि गर्न नबिर्सनु होला मेरो च्यानललाई। त्यसपछि त बिस्तारै त सेटअप भइहाल्छ नि होइन साथीहरू, माया गरिदिनु होला, त्यही हो। ल सुरु गरेँ है त साथीहरू, फर्स्ट बाइट खाएँ ल। पिरो नै छ तरकारी, किनभने घरमा अलिक पिरो पिरो खान रुचाउनुहुन्छ तरकारी, नुन चाहिँ कमै खान्छ, तरकारी पिरो खान रुचाउनुहुन्छ, त्यही भएर चाहिँ पिरो खाने बेला त धेरै बोल्नुहुन्न भन्छन् साथीहरू। अब अलिअलि बोल्दै खाएको इन्जोय गर्नु होला है त। अनि मैले भिडियो पोस्ट गर्ने बेलामा त हजुरहरूले खाना खाइसक्नु भएको होला, कोही कोहीले चाहिँ अलिक ढिलो खाना खानुहुन्छ नि त साथीहरू। हजुरहरू अलिक ढिलो खाना खानेमा हुनुहुन्छ भने चाहिँ मेरो खाना खाँदै हजुरहरू पनि खाना लिएर बस्नु है त। सँगसँगै खाना खाऊँ साथीहरू। अनि कस्तो दामी भइसक्यो है।
गाभा त यस्तो मिठो छ कि। गाभा भनेको थाहा छै थाहा छैन साथीहरू तपाईँहरूलाई? कर्कोला भन्छ नि, त्यही हो साथीहरू। Three piece. फेरि बुङ्गुरको होइन नि, मैले बुङ्गुरको मासु खाँदिनँ है साथीहरू। थ्री पिस भनेर फेरि बुङ्गुरको मासु भनेर नझुक्किने होला। अनि भिडियो त हेरिदिनुहुन्छ है, भिडियो हेर्ने बेलामा यसो लाइक कमेन्ट पनि गरिदिनु न साथीहरू के। अनि हजुरहरूकोतिर चाहिँ कतिको गर्मी छ? हाम्रोतिर त बर्खा त लागेको, बिहानतिर पानी पर्दाखेरि चाहिँ ल है बल्ल बर्खा लागे जस्तो भयो, असार लागे जस्तो भयो भनेर स्टोरी पोस्ट गरेको थिएँ फेसबुकमा। दिउँसो त भन्नुहुन्छ भने साथीहरू यस्तो घाम चर्केको, आमामामा, बाहिर निस्किन साध्यै लाग्दैन, बाहिर निस्किन असम्भवै छ कि, इम्पोसिबल। तर के गर्नु, निस्किनै पर्यो। अनि घाम लागेपछि काम गर्ने जाँगर पनि आउँदैन, त्यसै जान्छ बिदा। भेडाको मासु ट्राई गर्नुभएको छैन भने चाहिँ ट्राई गर्नुहोस् है साथी, यति बवाल हुन्छ कि, यस्तो मिठो हुन्छ, यमी। बोर त लागेको छैन हजुरहरूलाई साथीहरू? इन्जोय गर्नु होला है त। पेट फुल भइसक्यो साथीहरू अहिले यति खाँदामै।
तमिलो। म खाना त अरू बेला नि यस्तो छिटो खान्छु साथीहरू, एकदम छिटो एकैछिनमा खाइदिन्छु। अब पाहुना हुँदा जाँदा भनेको छुट्टै कुरा होइन, त्यो बेलामा त अब अलि लाज लाग्छ, अनि अलिक बिस्तारै खाइन्छ नि त। खुर्सानी त खानु बिर्सेछु। तरकारीमा पिरो थियो, सानो बहिनी पिरो रहेछ। तरकारी पिरो भएको भएर म खाँदिनँ है। खुर्सानी त यादै नै साथीहरू। फ्यान अफ गरेको आवाज आउँछ, त्यो साउन्डले डिस्टर्ब गर्छ भनेर छोरीलाई गर्मी होला जस्तो खदा झालर त खोल्दैछु। गाह्रो छ साथीहरू, भिडियो बनाउन सजिलो त कहाँ छ र, त्यही पनि I'm trying है। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट चाहिँ गर्नु नबिर्सनु के। अनि मलाई हेरिरहन चाहनुहुन्छ भने चाहिँ फलो पनि गरिदिनु होला। दाल चाहिँ खान सकेर जस्तो होइन, तर फाल्नु हुँदैन साथीहरू, खानेकुरा वेस्ट गर्नु हुँदैन सकेसम्म। अब बडी नै एकदम ठुलो भयो भने त छुट्टै कुरा, तर मलाई चाहिँ थालमा हालेको वेस्ट गर्न मन लाग्दैन। त्यही भएर देख्न सक्नुहुन्छ साथीहरू मेरो बडी। हुन त आफ्नो बडी आफैलाई मनपर्छ, सो नो बडी सेमिङ साथीहरू, खानेकुरा चाहिँ वेस्ट गर्नु हुँदैन। अनि हाम्रो ठुलो ठुलो आमाले भन्नुहुन्थ्यो कि फुपूहरूले भन्नुहुन्थ्यो होइन, एक एक सिता नै अलिअलि अलिअलि गरेर अलिकति त हो नि भनेर फालिन्छ नि होइन, अलिकति अलिकति फालेर एक एक सिता खाना फालेर चाहिँ एक माना भइसकेपछि अनि खाना पाइँदैन अरे कि। अब त्यो मैले सुन्दाखेरि त्यो सेन्टेन्स उल्टो सुनेँ अथवा के सुनेँ होइन, तर उहाँले भन्न खोज्नु भएको कि दिनदिनै अलिकति अलिकति गरेर जब एक माना पुग्छ नि, एक माना पुगिसकेपछि चाहिँ त्यो दिन, त्यो एक माना पुगेको दिनमा चाहिँ हामीले खाना खाना भन्दाखेरि पनि खाना पाइँदैन अरे कि। त्यही भएर सकेसम्म do not waste the food साथीहरू, आफ्नो पेटमा अटेको जति खानु नै पर्छ। त्यही भएर आफ्नो कति अड्कलिन्छ त्यो अनुसार अलिकति खाने हो, राख्ने हो खाना प्लेटमा, अनि त्यो अनुसार खानुपर्छ सकेसम्म। We should not throw, we should not waste the food के। पछि भविष्यमा खाना पाइन्छ कि पाइँदैन होइन। ल मैले अब यो खाना बाँकी छ, काँक्रा। कलिलो कस्तो मिठो छ है काँक्रा। ठ्याक्कै एउटा सानो पुन्टे फल्या रहेछ, अनि मैले टिपेर ल्याइहालेँ। फेरि धेरै राख्यो भने कुहिन पनि सक्छ क्या, पानी परिया परेको छ नि त, बिहान बेलुका भयो भने दिउँसो नपरे पनि। अनि आँप, सिजनको फलफुल चाहिँ खानै पऱ्यो है साथीहरू। म्याङ्गो फेभरेट फ्रुटमा पर्छ है। म त बोक्रा नै खाइदिन्छु पो त। यसको चाहिँ बोक्रा खान्छु है।
अल डन साथीहरू। साथीहरू, अहिले चाहिँ मैले हातमुख धोएर पनि अनि प्लेट साइड लगाएर पनि अनि हजुरहरूको सामु फेरि पनि उपस्थित भएँ, किनभने चाहिँ अघि मेरो मोबाइल चाहिँ अलिक बढी हिट भएर अनि ठ्याक्क खाना नि खाइसक्नु अनि फ्ल्यास लाइट अफ भयो कि। अनि रातिको समयमा भिडियो बनाउँदैछु, अनि फ्ल्यास लाइट भएन भने त भिडियो क्वालिटी त्यति राम्रो आउँदैन नि त। अनि अब त्यही हो, अब मैले धेरै भयो ग्याप भनेर चाहिँ अब यो मुकबाङको भिडियो चाहिँ ल्याएँ। कस्तो लाग्यो? अब सिम्पल नर्मल त नि, खाएको भिडियो नि के बनाउँछ भनेर भन्नुहुन्छ होला, त्यो पनि यसो बनाइदिउँ न त, अब धेरै भयो नबनाएको भनेर चाहिँ अनि हजुर सामु नयाँ भिडियो चाहिँ यो मुकबाङ भिडियो चाहिँ प्रस्तुत गरेँ। टन्न खायो। अब यो फुल टमी लिएर चाहिँ अब एकछिनमा एडिट गरेर चाहिँ सुत्नु पर्ने हुन्छ साथीहरू। अनि साथीहरू, त्यही हो, अब हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने चाहिँ लाइक, कमेन्ट अनि त्यसपछि सेयर गरिदिनु होला। अनि त्यसपछि मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनु होला है साथीहरू। त्यही हो, अहिलेसम्म त सुत्ने बेला भइसक्यो होला, कतिजना सुति पनि सक्नुभयो होला। त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भएको thank you so much भन्न चाहन्छु। र यति भन्दै सबैजनालाई bye bye, good night, have a sweet dream भन्न चाहन्छु। बाई।